यो मूल्यवृद्धिले यो आम यो युवा सङ्घ र अनेरास्ववियु नभएर आम सर्वसाधारण नेपालीको जुन सोझै यसले ढाड सेक्ने काम गरेको छ, त्यसको
खोपको सार्वजनिक गर, 24 लाख खोपको सार्वजनिक गर।
जनताले पाउनुपर्ने स्रोत साधन पाएन, त्यसको विरुद्ध हामीले मूल्य वृद्धिको विरुद्ध, कालाबजारीको विरुद्ध यो आन्दोलन गरेका छौँ। र
पाराले दुःख पायो साराले, देउवा तेरो पाराले दुःख पायो साराले, देउवा तेरो पाराले दुःख पायो साराले। जिन्दाबाद, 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 जिन्दाबाद।
आज युवा सङ्घ नेपाल र अनेरास्ववियुले वर्तमान सरकारले गरेका कार्यको विरुद्ध नाराबाजी लगाइरहेको छ, विरोध गरिरहेको छ। आउनुहोस्, आजको यो नाराबाजी र विरोध के का लागि हामी युवा सङ्घका र अनेरास्ववियुका प्रतिनिधिहरूसँग सुन्नेछौँ।
अब अहिले वर्तमान अवस्थामा चाहिँ यो गठबन्धनको जुन परमादेशबाट निर्मित सरकार छ, यसको चालचलन चाहिँ हामीले भनिरहन भन्दा नि सबैले महसुस गर्दाखेरि उल्टो हैन, एकदम जे काम पनि उल्टो गर्ने, मूल्य वृद्धि गर्ने, यत्रो समयसम्म अनेरास्ववियुले युवा सङ्घले दबाब नदिएसम्म स्थानीय निर्वाचनको घोषणा नगर्ने, अहिले घोषणा गर्दा पनि हामीमा शङ्का छ, फेरि भोलि केही हामीलाई एकछिन आलटाल गर्न, झुक्काउन र एकछिन शान्त बसाल्नलाई यो क्रियाकलाप गरेको हो कि भन्ने हामीलाई चाहिँ एक किसिमको विश्वास छैन यो सरकारप्रति। र
जिन्दाबाद, जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, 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 राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। कारबाही गर, कारबाही गर, कारबाही गर।
परमादेशी सरकार
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। रेणु यादवलाई कारबाही गर, कारबाही गर, कारबाही गर। रेणु यादव जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद, खारेज गर, खारेज गर, खारेज गर। रेणु दाहाललाई कारबाही गर, कारबाही गर, कारबाही गर। रेणु दाहाललाई कारबाही गर।
विरोध चाहिँ नि अहिले यो जुन पाँच दलीय गठबन्धन होइन ठगबन्धन सरकारले जुन पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको छ, दिन प्रतिदिन यो मूल्यवृद्धिले यो आम यो युवा सङ्घ र अनेरास्ववियु नभएर आम सर्वसाधारण नेपालीको जुन सोझै यसले ढाड सेक्ने काम गरेको छ, त्यसको विरुद्धमा यो राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरास्ववियुले विरोध प्रदर्शन र्याली गरेको छ। र राष्ट्रियताको सवालमा जुन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुरा कालापानीको जुन चुच्चे नक्सा संसदबाट पास गर्नुभयो, त्यो नेपाली काङ्ग्रेसको सरकारले आज भारतको सेनाले लिपुलेख लिम्पियाधुरा र कालापानीमा जुन सडक विस्तार गरेको छ, राष्ट्रियताको सवालमा त्यो पनि केही बोल्न सकिरहेको छैन। र रेणु यादव जुन नेपाल सरकारको एउटा हजुरको मन्त्री भएर उहाँले जुन मानव नरसंहार गर्ने जुन गैर आपत्तिजनक अभिव्यक्ति दिनुभएको छ र उहाँलाई तत्कालै राष्ट्रिय युवा सङ्घको यो जोरदार माग छ कि उहाँलाई तत्कालै बर्खास्त गरेर कानुनी दायरामा ल्याउन पनि जरुरी छ।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। खोपको सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। 24 लाख खोपको सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। परमादेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। परमादेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा तेरो पाराले दुःख पाए साराले, देउवा तेरो पारा।
हामी राष्ट्रिय युवा सङ्घ नेपाल देवदहनगर कमिटी र अनेरास्ववियु देवदहनगर कमिटी मिलेर जुन अहिले बढ्दो यो कोभिडको टाइममा जुन अहिलेको यो नेपाल सरकारले चाहिँ जुन लापरवाही गर्यो, जनतालाई पुर्याउनु पर्ने खोप पुऱ्याएन, जनताले पाउनुपर्ने स्रोत साधन पाएन, त्यसको विरुद्ध हामीले मूल्य वृद्धिको विरुद्ध, कालाबजारीको विरुद्ध यो आन्दोलन गरेका छौँ। र नेपाल सरकारमा चाहिँ जुनसुकै पार्टी हो, काङ्ग्रेस मात्र होइन, जुनसुकै पार्टी गइराख्दाखेरि पनि आफ्नो जिम्मेवारी पुरा नगरेको खण्डमा हामी सडकमा उत्रिनेछौँ, आफ्नो हक र अधिकारको लागि हामी लड्नेछौँ। र त्यस कारणले गर्दा म फेरि पनि यही प्लेटफर्मबाट हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरेर मात्र नभएर यही प्लेटफर्मबाट म सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा आफू बसेको ठाउँमा आफ्नो पावर र पोजिसनको युटिलाइज गरेर जनतालाई दुःख दिने काम नगर्नुहोला। आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा पुगिसकेपछि सम्पूर्णले आफ्नो जिम्मेवारी निभाइदिनु होला र जनताको लागि तपाईँ त्यहाँ जानुभएको जनताको हितमा काम गरिदिनु होला भनेर म भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता क्रियाकलापहरू आइराख्दा हरेक समय राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ यसको विरुद्धमा उभिनेछ र यस्ता कार्यक्रम सधैँ गर्नेछ भन्ने जनाउन चाहन्छु।